यो बोर्डमा आठवटा वर्डहरू मैले लेखेको छु र एउटा यो स्पेसल टपिक हो। यो टपिकलाई के भन्छ रे? यस, पार्ट्स अफ स्पिच। यो एकदमै इम्पोर्टेन्ट हो to learn English, to write and to speak. You understand? बोल्न र लेख्नको लागि यो अति आवश्यक हुन्छ, किनकि इङ्ग्लिस भनेको हाम्रो सेकेन्ड ल्याङ्ग्वेज हो। यो अति आवश्यक पर्छ। यसको बारेमा हामी जेनरली थाहा पाऊँ है, एकदमै डिप होइन। मैले तिमीहरूलाई एउटा जेनरली यो कुराहरू मैले एउटा कन्सेप्ट भन्दैछु र तिमीलाई मैले पटक पटक यो भनेको छु, जानेका पनि छौ होइन? ल ओके। नाउन भनेको कुनै पनि नाउन नाम हो। जस्तै कि बाहिर हेऱ्यो भने एउटा ट्री भन्ने देखिरहेको छौ हो, बुक्स तिम्रो अगाडि छ, छ कि छैन? क्लोथ तिमीले आफै लगाइरहेको छौ, छ कि छैन? एउटा बोय तिम्रो अगाडि एउटा केटो छ, यो रन्जिता एउटा त्यहाँ केटी छैन होइन, एउटा हङ्ग्री भन्ने छ, तिम्रो भोक फिल गरिरहेको छौ हो। हो, यिनलाई भन्छ नाउन। जति पनि संसारमा वस्तुहरू छन् त्यसलाई छुन सकिन्छ या देख्न सकिन्छ, ती सबै के हुन् त? नाउन हुन्। You understand? ल ट्री, अब ट्री भनेको एउटा नाउन हो। अब यसलाई फेरि हामी नामको सट्टामा अर्को वर्ड युज गर्न सक्छौँ, त्यसलाई भन्छ सर्वनाम। के? सर्वनाम, प्रोनाउन भन्छ। अनि इट हो, यो जस्तै रुखको it, बुक्सको they, plural हो नि त यो है। अनि यहाँनिर बोय छ, बोयको he, एउटा केटोलाई he भन्छ। यहाँ रन्जिता भन्ने नाम छ, सी। अनि जब रन्जिताले कुरा गरिरहेको हुन्छ त्यो अवस्थामा बोयसँग कुरा गर्दा त्यो बोयलाई you भन्छ, त्यो सेकेन्ड पर्सन हो यस। अनि रन्जिताले कुरा गरिरहेको बेलामा आई हुन्छ। ए जब बोयले कुरा गर्छ आई हुन्छ है। अनि रन्जिताले बोयलाई हामी भन्यो भने उही हुन्छ, एउटा दिस भनेको। यो पाँच प्रकारको नाउन हुन्छ, यो मैले पहिले भनिसकेको छु, क्याम्पस भनेर मैले पढाएको छु यस। अब नाउन पाँच प्रकारको हुन्छ, यो प्रोनाउन सात प्रकारको हुन्छ। एउटा यसलाई क्याटेगराइज गरिएको छ है। यो त मैले एउटा जेनरली तिमीलाई मैले एउटा इन्डिकेसन मात्रै दिएको है, बुझेछ नि? नम्बर थ्रीमा छ प्रिपोजिसन। मैले यो यस्तै राखेको छु, noun, pronoun, preposition, verb, adverb, adjective, conjunction, interjection. यो राइम मिलाएर राखेको छु सजिलो होस् भनेर है त। हामी जसरी पनि राख्न सक्छौँ। Preposition at, in, on, with, by, for, near. अब यस्ता धेरै के हुन्छन् त? प्रिपोजिसन हुन्छन्। हामीले त्यो मैले लेखेको सजिलो ग्रामरमा पनि कति छ? 40 सायद होला है, धेरै हुन्छन् प्रिपोजिसन्स। You understand? र यसलाई क्याटेगोराइज गरेको छ, यसलाई धेरै भागमा बाँटिएको छ। त्यो बाँडेर हामी यसलाई पढ्यौँ भने सजिलो हुन्छ। यसलाई भन्छ नामयोगी प्रिपोजिसनलाई। नामयोगी भनेको जोड्ने काम गर्छ, यसलाई नाम र यो योगी हो, यस्तै जोड्ने, ट्याग जोड्ने। जस्तै एट भन्यौँ भने ठाउँ र नाउनलाई जोड्छ, नाउन र नाउनलाई जोड्छ, भर्ब र नाउनलाई जोड्छ, एडजेक्टिभ र एडभर्बलाई जोड्छ, एडजेक्टिभ र नाउनलाई जोड्छ। यसरी जोड्ने काम गर्दछ है। यसलाई के भन्छ? नामयोगी भन्दछ नेपालीमा है त। अनि यसपछि आउँछ भर्ब। भर्ब भनेको नेपालीमा क्रिया हो। Go, come, live, play, listen, यस्ता भर्बहरू मैले लेखेको छु। भर्ब त लाखौँ छन्, छन् छैनन्? त्यो भर्बको पनि धेरै भास्ट एउटा चाहिँ के छ त, ब्रोड एउटा त्यसको के छ त, साइज छ। त्यसमा के छ, हरेक खालको भर्ब हुन्छ, ट्रान्जिटिभ, इन्ट्रान्जिटिभ, बाई होइन, अनि डाइट्रान्जिटिभ हो कि होइन, हरेक खालको भर्ब हुन्छ, रेगुलर भर्ब, इरेगुलर भर्ब हो कि होइन, हरेक खालको भर्ब हुन्छ। र त्यो भर्बको काम के हो त? कर्तालाई, यसले कर्तालाई काम गर्न लाउँछ। जस्तै गो, गो भनेपछि के होला? जान लगायो। कम भनेपछि मान्छे आउँछ आउँदैन? कम, प्लिज कम here, यस्तो। लिभ छोड, प्ले खेल, प्ले I play अब खेल्ने हो क्या यसरी फुटबल हो। यसले काम गर्न लाउँछ। एकदम इजी डेफिनेसन। हामीले के भन्छ, यसले केही चिज गर्न लाउँछ भने त्यसलाई भर्ब भन्दछ है त। एडभर्ब, एडभर्ब भनेको क्रिया विशेषण। यहाँ क्रिया भनिसक्यो हो, यो क्रिया हो। यी एडभर्बले क्रियाको के गर्छ त? वर्णन गर्छ, व्याख्या गर्छ क्रियाको। मैले काम गर्छु है, I do this work nicely. कसरी? नाइसली, राम्रोसँग मैले यो काम गर्छु, क्रियाको गर्यो। यो जस्तै यो के छ भने यो एडभर्ब छ नि, यो धेरै प्रकारको छ, 7-8 प्रकारको छ है। नाइसली, ए यति हेर्नु, म्यानर एडभर्ब, ए there, कहाँ भन्दाखेरि आयो, कहिले, टुडे, ए अलवेज, कतिपटक, कति, टु, धेरै हो। यस्तो धेरै प्रकारका के हुन्छन्? क्रिया विशेषण हुन्छन्। मैले जेनरली तिमीलाई एउटा कन्सेप्ट दिन मात्र खोजेको है त। अनि नम्बर सिक्समा छ एडजेक्टिभ। एडजेक्टिभ भनेको कस्तो? स्विट, मिठो, This fruit is sweet. यो फ्रुट मिठो छ। कस्तो छ? मिठो। ए कति? दुईटा है। यो सेप एन्ड साइज, जस्तो लार्ज कत्रो भन्छ नि हामी नेपालीमा, कत्रो छ, लार्ज ठुलो छ। This book, यो बुक। My possessive adjective, कसको? मेरो। ए एन भनेको आर्टिकल हो, आर्टिकल पनि एडजेक्टिभमा पर्छ है। आर्टिकलहरू अलग एउटा पार्ट्स अफ स्पिच बनाइसकेको छ। अहिले चाहिँ हामी एन भन्नेलाई पनि होइन, एनद्वारा पनि एडजेक्टिभ मानियो। नम्बर 7 छ कन्जङ्सन। कन्जङ्सन भनेको नेपालीमा छ संयोजक। संयोजक भनेको and, but, so, therefore, although, or। बुझ्यो कुरो? यसले दुईवटा के छ वर्डलाई जोड्छ, दुईवटा सेन्टेन्सहरूलाई जोड्ने काम गर्दछ। बुझेको छ? दुईवटा नाउनलाई जोड्छ, दुईवटा प्रोनाउनलाई जोड्छ, यसरी जोड्ने काम गर्दछ है त। त्यसलाई भन्छ संयोजक। जस्तै you and I go to school, तिमी र म स्कुल जान्छौँ। यहाँनिर दुईवटा सब्जेक्टलाई जोड्यो, प्रोनाउनलाई, होइन? कुरा बुझ्यौ? यसरी जोड्ने काम गर्छ, त्यसलाई भन्छ कन्जङ्सन। अब आउँछ इन्टरजेक्सन। इन्टरजेक्सन भनेको विस्मयादि बोधक है। जस्तै आओ भन्छौ तिमीले कहिलेकाहीँ यसो यो टिकटकमा तिमीले उ गरे होला नि, कमेन्ट गरेको छैन नि, आओ भनेर लेखेको हुन्छ नि न। हो, आओ यो भनेको के त? धेरै प्रकारको हुन्छ है। जब हामी एकदमै आओ भन्छौँ नि, प्रशंसा गरेर आउँछ अनौठो। अनि हुर्र, हुर्र भनेको खुसी भएको है। अनि ओ नो एकदम दुःखी भएको है, अलास दुःखी भएको, अलास, आउच पीडा भएको, यस्तो हरेक प्रकारको यो हुन्छ के इन्टरजेक्सन हुन्छ। जेनरली हामी यो सिक्यौँ। There are 8 parts of speech. They are very important to learn English, isn't it? So you have to study well, otherwise you can't make sentence,